सबैलाई नमस्कार। आज म दार्चुला जिल्लाको विशेष सामरिक महत्त्व बोकेको दार्चुला तिन्कर सडकको बारेमा केही कुराहरू तपाईहरूमा सेयरिङ गर्न गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दार्चुला तिन्कर सडक खण्ड अहिले एकदम चर्चाको विषय बनेको छ र दार्चुला तिन्कर सडकमा अहिलेको जुन सरकार छ त्यो सरकारले पनि न्यून बजेट विनियोजन गरेको र त्यो बजेटले केवल 2-3 किलोमिटर मात्रै नयाँ सडक ट्र्याक खोल्न सकिने जुन तथ्याङ्क बाहिर आइरहेका छन्। यी विषयहरूमा सम्पूर्ण सरोकारवाला दार्चुलावासी आम दाजुभाइ दिदीबहिनीहरूले यस्ता विषयवस्तुहरूमा बोल्नु जरुरी छ। दार्चुला जिल्लाको मात्रै नभएर देशकै सामरिक महत्त्व बोकेको यो दार्चुला तिन्कर सडक खण्डमा न्यून बजेट विनियोजन गर्नु र विविध समयमा विविध किसिमका राजनैतिक पार्टीका नेताहरू, राजनैतिक पार्टीका कार्यकर्ताहरूबाट विभिन्न किसिमका टीका टिप्पणीहरू आइरहेका बेलामा यो दार्चुला तिन्कर सडकमा न्यून बजेट विनियोजन गर्नुले कहीँ न कहीँ यो दार्चुला तिन्कर सडक ओझेलमा पर्ने हो कि भन्ने शङ्का उत्पन्न पनि भइरहेका छन्। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत हामी दार्चुलावासी जो दार्चुला तिन्कर सडकबाट प्रत्यक्ष प्रभावित वा लाभान्वित हुने जुन हाम्रो बस्तीहरू छन् ती बस्तीहरूबाट अब आन्दोलन गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। किन भनेपछि सरकारले धेरैचोटि हवाई अनुगमनको नाममा सरकारको थुप्रै रकमहरू दोहन भइसकेको छ। हवाई अनुगमन गर्ने, हेलिकप्टरमा आउने अनि राज्यका निकायका ठुल्ठुला ओहदामा बसेका पदाधिकारी हवाई निरीक्षणमा आउने र सरकारको रकम दुरुपयोग गरिने गरेको छ। त्यसकारण अब दार्चुलावासी आम दाजुभाइ दिदीबहिनीहरूले एकचोटि दार्चुला तिन्कर सडकको लागि एउटा आन्दोलन गर्नुपर्ने आवश्यकता महसुस भएको छ र यो दार्चुला तिन्कर सडक खण्डलाई समयमा नै हामीले चीनसँगको नाकासम्म हामीले यो दार्चुला तिन्कर सडकलाई जोड्न सक्यौँ भने हाम्रो यहाँको नभई देशकै समग्र आर्थिक उपार्जनको एउटा महत्त्वपूर्ण अवसरहरू सिर्जना हुने थियो। व्यावसायिक क्षेत्रमा होस् या धार्मिक पर्यटन क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि राम्रो मनज्ञ आम्दानी यहाँका स्थानीयवासीहरूले मनज्ञ आम्दानी गर्न सक्दथे। साथै रहेको छिमेकी राष्ट्र भारतले आफ्नो देशको जुन सडक राजमार्ग छ त्यो राजमार्ग विवादित भूमि लिपुलेक लिम्पियाधुरासम्म सडक विस्तार गरिसकेको छ भने हामी नेपालीहरूले पनि अब एक स्वरमा एकजुट भएर नेताहरूको किन यो दार्चुला तिन्कर सडकलाई ओझेलमा पार्न खोजिरहेका छन्, हामीले दबाब सिर्जना गर्न सक्नुपर्दछ। दबाब सिर्जना गरेर हाम्रा जनप्रतिनिधि मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन सक्नुपर्दछ। किनभने हाम्रो यस्तो पवित्र भूमि जुन कैलाश मानसरोवर जाने सबैभन्दा छोटो मार्गको रूपमा पनि यो दार्चुला तिन्कर सडकलाई लिएको छ। सँगै रहेको धारचुलामा अहिले कैलाश मानसरोवर अथवा विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरू घुम्न आउने विभिन्न पर्यटकहरूले गर्दा अहिले इन्डियामा विभिन्न किसिमका रोजगारी सिर्जना भइरहेका छन्। यातायात व्यवसायहरू, होटल व्यवसायहरू अनि होमस्टे लगायत टुरिस्ट गाइडहरूले थुप्रै त्यहाँ रोजगारी पाइरहेका छन् भने त्यस्तै गरी नेपालतर्फ पनि यसलाई दार्चुला तिन्कर सडकलाई छिटोभन्दा छिटो निर्माण गरेर ट्र्याक खोलेर भए पनि छिटोभन्दा छिटो यसको यो सडक खण्डमा सरकारलाई दबाब दिनको लागि एकचोटि यहाँका जनताहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी लगायत राजनीतिक पार्टीका नेताहरू सबैले एकजुट भएर दार्चुला तिन्कर सडकमा बजेट बढाउनको लागि हामीले जनदबाब दिनुपर्ने आवश्यकता महसुस गरेका छौँ। त्यसको लागि सम्पूर्ण दार्चुलावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले एकजुट भएर यो दार्चुला तिन्कर सडकको बारेमा आवाज उठाउन पनि मैले यसै भिडियो मार्फत आह्वान गर्न चाहन्छु। धन्यवाद।